काठमाडौँको तीनकुनेमा राजसंस्था पक्षधरहरूको प्रदर्शन बिथोलिएको छ। शुक्रबार राजासहितको प्रजातन्त्र पुनर्स्थापनाको माग गर्दै काठमाडौँको तीनकुनेमा प्रदर्शन गरेका प्रदर्शनकारीहरूले निषेधाज्ञा तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गरेको थियो। तीनकुनेको चौरमा मात्रै प्रदर्शनका लागि स्थल तोकिए पनि उनीहरू तीनकुनेबाट नयाँ बानेश्वर हुँदै दरबार मार्गको नारायणहिटी दरबार जाने प्रयास गरेपछि प्रहरीले बल प्रयोग गरेको हो। दुर्गा प्रसाईको नेतृत्वमा आयोजित प्रदर्शनमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिन असुल ग्यास प्रयोग गरेको थियो। प्रदर्शनकारीहरूलाई यथास्थितिमा नियन्त्रणमा लिन सक्ने अवस्था नभएपछि प्रहरीले लाठीचार्जका साथै पानीका फोहोरा हानेको थियो। दुर्गा प्रसाईको आह्वानमा बिहानैदेखि तीनकुनेमा जम्मा भएका उनीहरूले अपराह्नमा निषेधाज्ञा तोड्ने प्रयास गरेका थिए। सो समयमा प्रहरीले बल प्रयोग गरेको हो। प्रहरीले बल प्रयोग गरेपछि प्रदर्शनकारीहरू रुष्ट बनेका थिए। दिउँसै प्रहरीले असुल ग्यास प्रयोग गरेपछि उनीहरूले प्रहरी र सरकारका विरुद्धमा चर्को नाराबाजी गरेका थिए। असुल ग्यास प्रहार हुँदा सम्बोधनको कार्यक्रम समेत प्रभावित भएको छ। दुर्गा प्रसाई सहितका शीर्ष नेताहरूले तीनकुनेको चौरमा बनाइएको मञ्चबाट सम्बोधन गर्ने कार्यतालिका बनेको थियो, तर स्थिति नियन्त्रणभन्दा बाहिर गएपछि उनीहरू चौरबाट बाहिरिएका थिए। अरू नेताहरू त्यहाँ नहुँदा प्रदर्शनकारीहरूले तीनकुनेको एक निजी घरमा तोडफोड गरेका थिए। प्रहरीसँग रुष्ट बनेका उनीहरूले तोडफोडपछि उक्त घर नै जलाइदिएका थिए। घरमा लागेको आगो निभाउन गएको दमकललाई पनि प्रदर्शनकारीले ढुङ्गा हानेपछि प्रहरीले हवाई फायर समेत गरेको थियो।
अब यो जनताको ठुलो लहर छ होइन, यसमा चाहिँ सर्वसाधारण जनताको ठुलो उपस्थिति छ र सरकार अहिले कायर देखेर आत्तिएको छ। यति छिटै टियर ग्यास चलाउनु पर्ने, त्यहाँ चाहिँ हतोत्साहित भएर पनि प्रशासन अगाडि बढ्नुपर्ने जस्तो जरुरी थिएन। शान्तिपूर्ण भइरहेकोमा सरकार आफैले आतङ्कित बताउने वातावरण चाहिँ तयार गरिरहेछ। अब यो सरकार एकदमै कायर देखियो होइन, यहाँ जनताको जनमानसको चाहना र भावनालाई सम्बोधन गरेर सरकार अगाडि बढ्नुपर्नेमा आफै आत्तिएर यो पानीको फोहोरा प्रयोग गर्नु, टियर ग्यास प्रयोग गर्नु भनेको निन्दनीय कुरा हो। जनता भने प्रजातन्त्रमा आफ्नो अधिकारका लागि, आफ्नो विचार राख्नको लागि उपस्थित हुन पाउँछन्, भेला गर्नु त्यो अधिकारै हो, संविधानमा छ। तर यति हुँदा सरकार किन हतोत्साहित भएको यो बुझ्न गाह्रो भएको छ।
आफ्ना समर्थकहरूलाई प्रहरीले तितरबितर बनाएपछि जनआन्दोलनका कमान्डर दुर्गा प्रसाई आफैले गाडी चलाएर प्रहरीको घेरा तोडेका थिए। प्रदर्शनकारीहरूले आलोकनगरमा रहेको नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा समेत तोडफोड गरेका थिए। दुर्गा प्रसाईका समर्थकहरूले प्रहरी प्रभाग कोटेश्वरमा आगजनीको प्रयास गरेका थिए। प्रहरी प्रभाग कोटेश्वरमा आगजनीको प्रयास गरेका उनीहरू त्यसपछि जडीबुटीतिर भागेका थिए। प्रदर्शनकारीहरूले तीनकुनेमा प्रहरीको घेराबाट हतियार समेत खोज्ने प्रयास गरेका थिए। सार्वजनिक तथा निजी भवनहरूमा आगजनीको प्रयास गर्ने, प्रहरीलाई प्रतिकार गर्ने तथा निषेधाज्ञा तोड्ने प्रसाईका समर्थक उद्धत भएपछि प्रहरीले गोली समेत चलाएको थियो। प्रहरीले गोली चलाउँदा यो समाचार तयार पार्दासम्म दुई प्रदर्शनकारीहरू घाइते भएका छन्। प्रहरीले तीनकुने बानेश्वर क्षेत्रमा भएका आगजनी, लुटपाट, तोडफोड र प्रहरीमाथि भएका आक्रमणका सबै भिडियोहरू संकलन गरिरहेको छ। सीसीटीभी फुटेजहरू समेत संकलन गरेर आजको घटनामा संलग्न सबै व्यक्तिहरूको पहिचान गरिने प्रहरीले जनाएको छ। शुक्रबार तीनकुनेमा भएको प्रदर्शन नियन्त्रणमा आउन नसक्ने भएपछि सरकारले कोटेश्वर, तीनकुने र सिनामंगल क्षेत्रमा कर्फ्यू जारी गरेको छ।